नमस्ते सबैजना साथीहरूलाई, फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ। सदा जस्तै हामीले आज फेरि नेप्से अपडेट लिएर आइसकेको छौँ। अब हामी नेप्से अपडेटतिर जान्छौँ है त। ल, यसको लागि हामी सर्वप्रथम नेप्से अपडेटको लागि हामी जान्छौँ नेपाल स्टक एक्सचेन्जको साइटमा। आज दिनभरिको स्थिति के थियो, आज पोजिसन कस्तो थियो, त्यो हामी एकचोटि आज हेर्छौँ है त। आज नेप्सेको अवस्था हेरिन्छ भने ल ल सुरुको फेजमा माथि जान खोजे तापनि पछिल्लोचोटि लगातार यो गिरावटमा आउनु भनेको अभियसली अर्थ चाहिँ आज नेप्से डाउन ट्रेन्डमा मुभ गरेको थियो है त आजको दिनमा। र आजको दिनमा डाउन ट्रेन्ड हुँदा हुँदै पनि 56वटा कम्पनीमा हरियो क्यान्डल बनाएको थियो भने या इन्क्रिमेन्ट भएको थियो भने 197मा डिक्लाइन भएको थियो है त। अब स्टकको कुरा गर्नु छ भने त्यस्तै गरेर कुन कुनमा टप गेनर र टप लुजर्स भएको थियो, हामी त्यतातिर पनि एकचोटि हेरौँ है त। ल, अब टप गेनर्सको कुरा गर्नुहुन्छ भने युएसएचएलमा टप गेनर्स भएको थियो होइन, एसवाइपिएनएलमा स्वस्तिकमा टप गेनर भएको थियो भने टप लुजर्स तपाईँको भएको थियो केमा त भन्दाखेरि एसजिएससीमा टप लुजर्स भएको थियो। टप टर्नओभर्समा कुरा गर्नुहुन्छ भने एनजिपिएलमा टप टर्नओभर्स आएको थियो, शिवममा आएको थियो, सेल बिपिसिएलमा आएको थियो भने टप भल्युमको हिसाबले एनजिपिएलमा भल्युम सर्वाधिक थियो। एनजिपिएलको अवस्था हामीले एकचोटि टेक्निकली कस्तो पोइन्टमा छ हामी त्यसलाई चाहिँ एनालाइसिस गर्छौँ है त। एनजिपिएल र अर्को चाहिँ बिएचसिएललाई पनि हेरौँ न। ओके, आज स्टकको कुरा गर्दा हामी एकचोटि एनजिपिएलको अवस्था, बिपिसिएल दुईटाको अवस्था चाहिँ हामी हेर्छौँ र साथमा एउटा अझ स्टक दोर्दी स्टकको पनि हामी आज एनालाइसिस गर्छौँ है त। यो तिनवटा स्टकलाई हामी एकछिनमा एनालाइसिस गर्छौँ, के छ यसको टेक्निकल अवस्थाहरू भनेर हेर्छौँ। सबभन्दा पहिला हामी नेप्सेको एनालाइसिस गरौँ। नेप्से कुन ठाउँमा पुगेको छ, टेक्निकली कस्तो अवस्थामा छ र यो अवस्थामा हामीले कस्तो स्ट्राटेजिजहरू अप्नाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी जान्छौँ। सबभन्दा पहिला टेक्निकली कुरा गर्नुहुन्छ भने यो तपाईँको कुन ठाउँमा आएको छ त भन्दाखेरि यहाँ हेर्न सक्छौँ हामीले। पछिल्लोचोटि पनि यो ठाउँबाट धेरैचोटि रियाक्ट गरेको भएर यो ठाउँमा आउनु भनेको स्ट्रङ सपोर्ट एरियामा आएको छ है, ठिक छ नि। र ट्रेन्डको हिसाबले कुरा गर्थ्यौँ भने, ट्रेन्डको हिसाबले कुरा गर्ने भने यो अलिकति ट्रेन्ड चाहिँ ब्रेक गरेको अवस्था चाहिँ हो होइन, तर पुरै ब्रेक भएको चाहिँ होइन, अलिकति त्यो लाइनमै मुभमेन्ट चाहिँ छ भनेको स्टिल तपाईँले यहाँ होप चाहिँ छ है कि मेबी यहाँबाट माथि जाने चान्सेस होप छ। दुईवटा कन्डिसन मिल्छ। पहिलो कुरा चाहिँ ट्रेन्डको हिसाबले पनि यो ठ्याक्कै यो घटेर बढ्ने क्रमको पोइन्टमा छ, यो पोइन्टलाई क्रस गर्छ भने त्यहाँदेखि अलिकति गाह्रो अवस्था चाहिँ हो। यताको एङ्गलबाट हेर्छौँ भने पनि यो सपोर्ट एरिया हो, धेरैचोटि यो पोइन्टबाट ब्याक भएको भएर यो पनि सपोर्ट एरियामा छ। सो टेक्निकल्ली भन्नुपर्दा नेप्सेमा अझै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यो लाइनलाई ब्रेक गर्छ, भोलि रातो यहाँनिर बन्छ, ठुलो ठुलो रातो बन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब सेयर डाउन ट्रेन्डमा गयो या यसले आफ्नो क्यारेक्टर चेन्ज गर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ। तर स्टिल नेप्सेको अवस्था चाहिँ ठिकै हो, त्यस्तो खासै आत्तिनुपर्ने अवस्था चाहिँ अझै बनेको होइन है त। अब हामी स्टकको कुरा गर्दा एनजिपिएल, बिपिसिएल र दोर्दीको अवस्था हेरौँ कस्तो छ। एनजिपिएल, बिपिसिएल र दोर्दी। सो एनजिपिएलको अवस्था हेर्छौँ भने मैले पछिल्लोचोटि पनि यो कुरालाई हामी सायद यसलाई डिस्कसै भएको थियो। कम्प्लिटली तपाईँको यो लाइनलाई ब्रेक गरिसकेको छ, पहिलाको रेजिस्टेन्समा आएर फल भएको हो होइन। अनि पछिल्लोचोटि पनि यो घट्यो, यो लाइनलाई पनि ब्रेक गर्यो भनेपछि अभियसली यो डाउन ट्रेन्डमा आएको छ र डाउन ट्रेन्डको अवस्थामा के गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु नै भएको छ होला, मैले भनिराख्नु पर्ने। जबसम्म यो लाइनलाई क्रस गरेर उतातिर जान्न तबसम्म बाई डिसिजनको लागि हामीले यसमा वेट गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब सेल्सको लागि त मान्छेले आफूसँग स्टक थियो बेचिएछ भने त त्यो अनुसार डिसिजन लिन सकिन्छ। अब स्टप लस गर्ने साथीले पनि स्टप लस गर्न मिल्ने ठाउँमा चाहिँ यो टेक्निकल्ली चाहिँ यो यसले आफ्नो क्यारेक्टर चेन्ज गरेर अर्को ठाउँमा डाउन ट्रेन्डमा गएको भएर एक्जिट प्लान गर्नु ठिक हुन्छ जस्तो चाहिँ यसमा चाहिँ लाग्छ है यो स्टकमा। अर्को स्टकको कुरा गर्दा हामी अर्को स्टक थियो, अर्को स्टक के थियो भन्दाखेरि बिपिसिएल थियो क्या है। मेरोमा फेरि अर्को स्टक थियो बिपिसिएल। बिपिसिएलको टेक्निकल अवस्था कस्तो छ, बिपिसिएलको टेक्निकल अवस्था कस्तो छ भन्दाखेरि बिपिसिएलको टेक्निकल अवस्था भन्नुपर्दा चाहिँ अब यो सपोर्टमा आइरहेको छ होइन। सपोर्ट कुन एङ्गलबाट भन्दा यो एङ्गलबाट हामीले सपोर्टमा देख्न सक्छौँ है। तर पछिल्लोचोटि चाहिँ तपाईँको यो अप ट्रेन्डलाई चाहिँ ब्रेक गरे हो, यहाँ अप ट्रेन्ड जाँदा यहाँ ब्रेक चाहिँ गरे हो। तैपनि यदि अर्को सपोर्टबाट यो होराइजेन्टल सपोर्टको कुरा छ भने यो सपोर्ट एरियामा भएको मेबी हरियो बन्यो भने यहाँदेखि माथि राइज हुने चान्स पनि हुन्छ र यो लाइनलाई जित्नु पऱ्यो। यो लाइनलाई काट्नु चाहिँ पर्छ है। फेरि यदि यो लाइनलाई काट्न सक्छ भने बल्ल हामीले बाई डिसिसन, यो लाइनलाई काट्नु पऱ्यो फेरि होइन, यहाँ माथि जानु पऱ्यो। सो त्यसरी हामीले बाई डिसिसन चाहिँ लिन सक्छौँ है। अदरवाइज एकछिन वेटिङको एरियामै राखिदिएको छ यो पोइन्ट चाहिँ। दोर्दीको कुरा गर्नु छ भने दोर्दीको अवस्था पनि के छ त भन्दा दोर्दी टेक्निकल्ली राम्रै ठाउँमा हो है, किनभने यो पोइन्टदेखि रिजेक्ट भएर माथि गएको अवस्था छ होइन। सो त्यो हिसाबले टेक्निकल्ली कुरा गर्नुपर्दा चाहिँ अब यो पोइन्टबाट अलिकति यहीँबाट रिजेक्ट भएर अलिकति अवस्था चाहिँ यो पोइन्टमा हेरौँ एकचोटि, यो पोइन्टमा के रहेछ अवस्था। सो यो पोइन्ट भनेको आफैमा अब सपोर्ट पोइन्ट्स भइहाल्यो। टेक्निकली अलिकति वेट एन्ड वाचमा छ होइन, त्यही पनि हामीलाई किन्न इन्ट्रेस्ट छ, किन्छु भन्ने छ भने एटलिस्ट यो लाइनलाई क्रस गरेर माथि जान खोज्छ भने, तपाईँको यो लाइनलाई क्रस गरेर यहाँ जान खोज्छ कुनै बेलामा भने तपाईँले त्यतिखेर चाहिँ बाई डिसिसन चाहिँ लिन सक्नुहुन्छ। अदरवाइज त आफ्नो हिसाबले सोच्नु पऱ्यो। यो अलिकति यही लाइनमा मुभमेन्ट भइरहेको छ होइन, देखिरहेछ हामीले। सो यो लाइनलाई क्रस गरेर माथि जानु ब्रेकआउट गर्छ भने then you can take the buy decision. Okay, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो भिडियोमा कस्तो लाग्यो लाइक गर्नु होला, राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनु होला होइन। केही सुधार गर्नुपर्ने कुरा छ भने सुधार गर्नुपर्ने चिज लेखिदिनु होला होइन। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गर्नु होला र साथीहरूमा हाम्रो भिडियो सेयर पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much.